दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 26 गते मंगलबार, एसपीसम्म 2026 अगस्त 11 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले गरेका ऐतिहासिक कामहरू आज यसबारेमा चर्चा गर्नेछौँ। रवि र बालेनको सम्बन्धलाई लिएर किन टीका टिप्पणी भइरहेको छ त? प्रतिनिधि सभामा चलेको विपक्षी दलहरूको गम्भीर आरोप प्रत्यारोप किन रासोपाकै सांसदहरू बालेनमाथि खनिरहेका छन् त? गृहमा सुधनको कमब्याकसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले। आज यसबारेमा जानकारी दिनेछौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र आफ्नै पार्टीमा पाकिरहेको खिचडी, विभिन्न काण्डमा फसिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। देवानगञ्ज घटनाका मृतकलाई तत्काल शहीद घोषणा गर्न माग गरिएको प्रसङ्गबाट। सुनसरीको देवानगञ्ज घटनाका मृतकलाई तत्काल शहीद घोषणा गर्न माग गर्दै सरकारलाई सम्झौता कार्यान्वयनमा ढिलाइ नगर्न चेतावनी दिएको छ। देवानगञ्ज घटनापछि पीडित परिवारसँग नेपाल सरकारले गरेको लिखित सम्झौतामा मृतकलाई शहीद घोषणा गर्ने, क्षतिपूर्ति उपलब्ध गराउने, परिवारका सदस्यलाई रोजगारी दिने तथा घटनाको निष्पक्ष छानबिन 7 दिनभित्र गर्ने प्रतिबद्धता जनाएको थियो। तर सम्झौता भएको लामो समय बितिसक्दा पनि मन्त्री परिषदबाट मृतकलाई शहीद घोषणा गर्ने लगायतका निर्णय हुन नसकेको भन्दै देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहता, वडा नम्बर 6 का अध्यक्ष हरिनन्दन मेहता लगायत जसपा, रामु पाने र राष्ट्रिय निर्माण दलले उक्त माग अघि सारेका छन्। संयुक्त रूपमा अघि गरिएको प्रेस विज्ञप्तिमा सरकारको ढिला सुस्तीले पीडित प्रतिको संवेदनहीनता देखिएको उल्लेख गरेको छ। काठमाडौँमा उपचारकै क्रममा निधन भएका रविन्द्र मेहताको शव एक सातासम्म अन्त्येष्टि हुन नसकेको विषयलाई समेत गम्भीर रूपमा उठाइएको छ। मृत्युपछि सम्मानपूर्वक अन्त्येष्टि गर्न पाउने परिवारको अधिकार समेत कुण्ठित हुने अवस्था सिर्जना हुनु स्वयंमा गम्भीर विषय हो, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा पीडित परिवारको पीडा र जनआक्रोश थप बढाउँदै अप्रिय तथा गम्भीर दुर्घटना निम्ताउन सक्ने जोखिमप्रति सरकार सचेत हुनुपर्ने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाह र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। शाहलाई भेट्न सभापति लामिछाने बालुवाटार पुगेका हुन्। बालेनले पछिल्लो पल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लड्नु परेको भन्दै अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट बनेको भन्दै समाचारहरू प्रकाशित भएका थिए। साथै केही राजनीतिक नियुक्ति, सरकारका सम्भावित कदम तथा पार्टीका अपेक्षाबारे दुई नेताबीच कुराकानी भएको बताइएको छ। भेटमा शाहले छिट्टै गर्ने भनिएको भारत भ्रमण तथा सभापति लामिछानेले केही दिनपछि गर्ने भनिएको चीन भ्रमणको बारेमा पनि विषय उठान गरेको बुझिएको छ। बालेनले देशको नेतृत्व सम्हाले यता लामिछाने दोस्रो पटक बालुवाटार निवास पुगेका हुन्। बालेनले निवासमा अनौपचारिक जमघट र पारिवारिक बाहेक प्राय कुनै भेटघाट गर्दैनन्। यसअघिको भेटमा भने लामिछाने र बालेनसँग कुमार बेन लगायत उच्च तहका केही नेता सामेल रहेको उच्च सुरक्षा स्रोतले पुष्टि गरेको छ। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पनि शाहको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउनु पर्ने र स्वयं बालेनले जवाफ दिनुपर्ने माग राख्दै विरोध जनाएका छन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले काङ्ग्रेसकी सांसद रेणुका काउचालाई बोल्न समय दिएका थिए। सांसद काउचाले आफूहरूले उठाएको विषयमा बालेनबाट स्पष्ट जवाफ नआएको र सदनलाई विश्वस्त पार्ने प्रयास नभएको भन्दै आपत्ति जनाइन्। प्रतिपक्षले प्रश्न सोध्नु र सरकारलाई सचेत गराउनु घेराबन्दी वा अपमान नभएको धारणा उनको रहेको छ। मुलुकको हितमा चालिने सही कदममा प्रतिपक्ष साथमा रहने भन्दै उनले विधि प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान र संसदीय मर्यादालाई कमजोर बनाउने काममा प्रतिपक्ष मौन बस्न नसक्ने धारणा राखेकी हुन्। उनले शाहलाई रुलिङ गरेर सदनमा उपस्थित गराई जवाफ दिन लगाउन सभामुखसँग माग गरेकी हुन्। सत्ता, सरकार र पद अस्थायी भए पनि नेपाल सधैँ स्थायी रहने उनको भनाइरहेको छ। प्रतिपक्ष सदन अवरुद्ध गर्ने पक्षमा नरहेको र जनताका समस्या उठाउँदै जिम्मेवार रूपमा सदन चलाउन चाहेको उनको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रतिपक्षको आवाज दबाएर सरकार अघि बढे देश तानाशाही र युक्रेन जस्तै सङ्कटतर्फ धकेलिने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रतिपक्ष सरकारको विरोधी नभई ब्रेक र खबरदारी गर्ने सहयात्री भएको बताएका छन्। आफूलाई एमाले वा अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्ता भन्दै आक्षेप लगाइएको प्रति आपत्ति जनाएका सांसद शाहीले दुई तिहाईको सरकार छँदा पनि आफूले सडकमै उत्रिएर प्रश्न उठाएको स्मरण गराएका छन्। हिजो ओली र प्रचण्ड नेतृत्वको सरकारलाई प्रश्न गर्दा मैले पटक पटक ज्यानै हत्केलामा राखेर आक्रमण सहेको छु। हामी जनताका प्रश्न उठाउने सांसद हौँ, कसैको कार्यकर्ता होइन। फेक र अश्लील भिडियो मार्फत आफू र परिवारलाई आत्महत्याको स्थितिमा पुर्याउने गरी चरित्र हत्या गरिएको दुखेसो पोखेका शाहीले यस्ता आक्रमण विरुद्ध युवा अवस्थामा दिएको अभिव्यक्ति अप्राकृतिक नभएको दावी गरे। यद्यपि आफ्ना अभिव्यक्तिबाट शुभचिन्तकहरूमा पर्न गएको असरप्रति उनले क्षमा समेत मागेका छन्। युक्रेनका जेलेन्स्की र जर्मनीका हिटलर पनि जनताबाटै निर्वाचित भएपछि प्रतिपक्ष समाप्त गर्दा देश ध्वस्त भएको उदाहरण दिएका उनले प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै भएको टिप्पणी गरे। असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत बाहिरी शक्तिहरूसँगको साँठगाँठले छिमेकीसँगको सम्बन्ध बिगारेर नेपाललाई युक्रेन बनाउने खतरा रहेको भन्दै उनले सरकारलाई सचेत गराएका छन्। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले अश्लील भिडियो र मदिरा सेवनको भ्रामक प्रचार गरिएको भन्दै त्यसको सत्यता प्रमाणित भए सांसद पद त्याग्न आफू तयार रहेको घोषणा गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद शाहीले संसदमा रहेको स्वास्थ्य टोलीबाटै आफ्नो सम्पूर्ण शारीरिक र मेडिकल जाँच गर्न चुनौती दिएका छन्। मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्, जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा मात्र शरीरमा प्रयोग भएको भेटिए म राजीनामा दिन तयार रहेको छु। सामाजिक सञ्जालमा अर्कै व्यक्तिको भिडियो ल्याएर आफ्नो भन्दै प्रचार गरिएको दावी गरेका उनले यस्ता भ्रामक तथ्य फैलाउनेहरूमाथि प्रहरीले कारबाही नगरेको भन्दै आपत्ति जनाएका छन्। कर्णालीका दलित तथा गरिब नागरिकले समयमा उपचार नपाएर ज्यान गुमाउनु परेको विषयमा संसदमा आवाज उठाएको कारण आफूमाथि घेराबन्दी र चरित्र हत्याको प्रयास भएको उनको भनाइरहेको छ। कर्णालीका जनताको मुद्दा उठाउँदा जस्तोसुकै षड्यन्त्र भए पनि आफू पछाडि नहट्ने शाहीको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद शिवशङ्कर यादवले सदनमा आलोचना र बहस हुनुपर्ने विषय अन्यन्त्र भए पनि बहस कालो चस्मामा सीमित भएको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दशकौंदेखि मधेसी समुदायलाई हेर्ने विभेदकारी दृष्टिकोण, कर्णाली र सुदूरपश्चिमप्रतिको उपेक्षा तथा दलित, आदिवासी, जनजाति र सीमान्तकृत समुदायमाथि दोस्रो दर्जाको नागरिक सरह गरिने व्यवहार बारे बहस हुनुपर्ने बताएका छन्। सदनमा आलोचना हुनुपर्ने विषय अर्कै थियो, तर बहस अर्कोतिर मोडिएको छ। उनले हटाउनु पर्ने कालो चस्मा नभई मनमा बसेको विभेदकारी सोच भएको बताए। बीपी कोइरालाले पनि कालो चस्मा लगाउनुहुन्थ्यो, तर उहाँको सोच कालो थिएन, दृष्टिकोण साँगुरो थिएन। हटाउनु पर्ने त्यो कालो चस्मा होइन, मधेसमाथि हेर्ने कालो सोच रहेको छ, दलितमाथि हेर्ने कालो सोच रहेको छ। त्यो हटायो भने मात्र हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्न सक्छ। उनले मधेसी, दलित लगायत समुदायप्रति रहेको विभेदपूर्ण मानसिकता अन्त्य नगरेसम्म देश समृद्धिको दिशामा अगाडि बढ्न नसक्ने तर्क गरेका छन्। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहसँगको भेटमा भारतीय राजदूत नवीन श्रीवास्तवले भारतीय समकक्षी नरेन्द्र मोदीको शुभकामना सन्देश हस्तान्तरण गरेका छन्। सिंहदरबार स्थित मन्त्री परिषदको कार्यालयमा सोमबार शाह र भारतीय राजदूत श्रीवास्तवबीच शिष्टाचार भेटवार्तापछि मोदीको शुभकामना सन्देश हस्तान्तरण गरेको सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। भेटपछि भारतीय राजदूत श्रीवास्तवले द्विपक्षीय हितको विषयमा छलफल भएको उल्लेख गर्दै लेखेका छन्, भारत र नेपाल बीचको मजबुत एवं बहुआयामिक साझेदारीलाई अझ सुदृढ बनाउने विषयमा फलदायी र सकारात्मक छलफल भएको छ। शाहको सचिवालयले भेटवार्ताको क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी र सहकार्यका विविध विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ताहिर अली भाटले सरकारले सुकुम्बासीहरूलाई जग्गा वितरण गरेको भनी गरिरहेको प्रचारलाई स्टन्टबाजीको संज्ञा दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद भाटले रूपन्देही जिल्लाको रोहिणी गाउँपालिकाको उदाहरण दिँदै वर्षौंदेखि भोगचलन गर्दै आएको गाउँ ब्लकको जग्गालाई सुकुम्बासीलाई बाँडिएको जग्गाको रूपमा झुटो प्रचार गरिएको बताए। सांसद भाटले रूपन्देहीमा हालै वितरण गरिएको लाल पूर्जा सुकुम्बासीलाई नभई गाउँ ब्लक र गाउँ धुरीका बासिन्दालाई दिएको स्पष्ट पारेका छन्। नेपालभर करिब 12 लाख सुकुम्बासीहरूले जग्गाको लागि निवेदन दिएको उल्लेख गरेका सांसद भाटले उनीहरूको समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाए। सांसद भाटले सरकारलाई झुटो प्रचार र स्टन्टबाजी बन्द गरेर वास्तविक सुकुम्बासीका समस्या समाधानमा केन्द्रित हुन पनि आग्रह गरेका छन्। सांसद सोम शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र पार्टीका सभापति रवि लामिछानेबीच फाटो ल्याउने प्रयास भइरहेको दावी गरेका छन्। सोमबार संसद बैठकमा बोलेका शर्माले पछिल्लो समय सरकारलाई कमजोर देखाउने उद्देश्यले अफवाहपूर्ण समाचारहरू सुनियोजित रूपमा फैलाइएको आरोप लगाए। शाह र लामिछानेबीच कुनै किसिमको फाटो सम्भव नरहेको स्पष्ट पारेका छन्। शर्माले बालेन र रविलाई एउटै शरीरका दुई अटल हातको उपनाम दिँदै एक हात कमजोर बनाउने प्रयास सफल हुन नदिने बताएका छन्। सरकार ऐतिहासिक जनमतबाट बनेको र जनताको विश्वासमा अडिग रहेको दावी गरेका छन्। उनले बालेन्द्र शाह र रवि लामिछाने बीचको सहकार्य टुक्राउने भरम कसैले पालेको भए त्यो सफल हुन नदिने चेतावनी दिँदै सरकारलाई असफल देखाउने गरी फैलाइएका अफवाहप्रति सचेत रहन समेत आग्रह गरेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद लीला अधिकारी आचार्यले खाना पकाउने ग्यासको अभावमा सर्वसाधारणले भोगिरहेको शास्ति तत्काल अन्त्य गर्न सरकारसँग माग गरेकी छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद अधिकारीले ग्यासको लागि नागरिकले खाली सिलिन्डर बोकेर मध्यरातसम्म लाइनमा बस्नुपर्ने अवस्था आउनु सरकारको गैर जिम्मेवारपन भएको बताइन्। आज घर घरमा भान्सामा साँझ बिहानको छाक टार्न धौधौ परेको छ। सर्वसाधारण नागरिक खाली ग्यास सिलिन्डर काँधमा बोकेर मध्यरातसम्म लाइनमा बस्न बाध्य रहेका छन्। आखिर नागरिकले यस्तो शास्ति कहिलेसम्म भोग्नु पर्ने हो, उनले प्रश्न गरेकी हुन्। उनले एकातिर देशमा उत्पादित विद्युत खेर गइरहेको र अर्कोतिर खाना पकाउने ग्यासको लागि नागरिकलाई मध्यरातसम्म लाइनमा बस्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण भएको बताइन्। ग्यास आपूर्तिमा पटक पटक समस्या देखिरहेको रहेको अवस्थामा सरकारले वैकल्पिक ऊर्जाको प्रयोगलाई प्राथमिकता दिनुपर्ने उनको भनाइरहेको छ। ग्यासको अभावबाट नागरिकलाई राहत दिने हो भने ग्यासको लाइनमा उभ्याउने भन्दा इन्डक्सन चुलो वितरण गर्ने योजना तत्काल ल्याउनु पर्ने उनको भनाइरहेको छ। सांसद अधिकारीले नागरिकको भान्सा सहज बनाउने विषयलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउँदै स्वदेशी ऊर्जा विदेशी भान्सा भन्ने आफूहरूको पूर्व प्रतिबद्धता व्यवहारमा कार्यान्वयन गर्न आग्रह गरेकी हुन्। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले राष्ट्रिय मुद्दामा एक ढिक्का हुन नसक्दा विश्वभरका मान्छेले गिजाइरहेको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद राईले राष्ट्रिय मुद्दामा देश एक ढिक्का हुन नसक्दा विश्वले कुरी कुरी भनेको बताए। एक ढिक्का हुनुपर्छ भनेर आफूले भन्दै आएको अवस्थामा अहिले नेपालीले मात्र नभई विश्वभरकै मान्छेले कुरी कुरी भनेको उनको भनाइ रहेको छ। सांसद राईले आफ्नो धारणा राख्दै आसन ग्रहण गरेका थिए। नेकपा एमालेकी सांसद निता घतानीले प्रम बालेन्द्र शाहले राष्ट्रको नाममा गरेको सम्बोधन निजी फेसबुक पेजबाट प्रसारण गरिएको भन्दै आपत्ति जनाएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देश फेसबुकको भ्युजबाट नभई राज्यका आधिकारिक अङ्गबाट चल्ने बताइन्। उनले राज्यका आधिकारिक निकायलाई बाइपास गरेर फेसबुकको भ्युज बढाउने खेलमा बालेन लाग्नु दुखद रहेको उनको भनाइ रहेको छ। देश फेसबुकको भ्युजले चल्दैन, राष्ट्रकै नाममा गरिने सम्बोधन फेसबुकतिर होइन आधिकारिक सञ्चार माध्यमबाट आउनुपर्छ। राष्ट्रलाई सम्बोधन गरेको कि आफ्नो फेसबुक पेजको मोनिटाइजेसनलाई बलियो बनाएको उनको प्रश्न रहेको छ। यस्तै उनले शाहले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिमा स्पष्ट पार्न माग गरिन्। उनले बजारमा ग्यासको अभाव र महँगीले सीमा नाघेको बताउँदै किसानले मल र उत्पादनको उचित मूल्य नपाएको, गरिब नागरिकले उपचार नपाएर अकालमा ज्यान गुमाइरहँदा बन्द भएको स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन सरकार असफल भएको आरोप लगाएकी हुन्। नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले संघीय संसदको गरिमा कायम राख्नको लागि पोसाक ड्रेस कोड लागू गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठक सुन्ने समयमा सांसद पोखरेलले प्रधानमन्त्री र मन्त्रीहरू समेत टी-सर्ट लगाएर संसद बैठकमा सहभागी भइरहेको प्रति आपत्ति जनाएका छन्। संसदको गरिमा कायम गर्न सांस्कृतिक पोसाक वा राष्ट्रिय पोसाक अनिवार्य गरियोस्, टी-सर्ट लगाएर संसदभित्र प्रवेश गर्न रोक लगाइयोस्। संसदीय अनुशासनको महत्त्व दर्शाउन सांसद पोखरेलले न्युजिल्यान्ड र क्यानाडाको संसदमा भएका घटनाहरूको उदाहरण समेत प्रस्तुत गरेका छन्। सांसद पोखरेलले संसदको लोगोको प्रयोग पनि जथाभावी भइरहेको भन्दै त्यसलाई मर्यादित बनाउन माग गरेका छन्। संसदको लोगो कोट, हाफ कोट र ओभरकोट बाहेक टी-सर्ट, ज्याकेट, सर्ट, कुर्ता, ब्लाउज र सल आदिमा लगाउन रोक लगाउनु पर्ने उनको माग रहेको छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा एक्लै नेपाल फर्कने भएका छन्। हङकङबाट गत शुक्रबार थाइल्यान्डको राजधानी ब्याङ्कक पुगेका देउवा साउन 28 गते बिहिबार नेपाल फर्कन लागेका हुन्। उनीसँगै नेपाल बाहिर रहेका कांग्रेसकी नेत्री आरजु राणा देउवा र छोरा जयवीर देउवा भने नेपाल नआउने बुझिएको छ। यसअघि देउवा साउन 26 गते नै नेपाल फर्किने तयारीमा रहेका थिए, तर समय व्यवस्थापनको कारण उनको नेपाल फर्किने मिति 2 दिनपछि सारिएको स्रोतको भनाइरहेको छ। नेपाली कांग्रेसको असन्तुष्ट पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा आयोजना गर्न लागेको भेलामा सहभागी हुन देउवा नेपाल फर्कन लागेका हुन्। कांग्रेसभित्र पछिल्लो समय बढेको आन्तरिक असन्तुष्टि र नेतृत्वप्रतिको बहसको बीच देउवाको नेपाल आगमनलाई चासोको साथ हेरिएको छ। नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै काठमाडौँमा सोमबार बृहत धार्मिक पदयात्रा निकालिएको छ। नेपाल सनातन धर्म संस्कृति संगठनको आयोजनामा राजधानीमा धार्मिक पदयात्रा गरिएको छ। पदयात्रामा सहभागीहरूले सनातन धर्म, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्ने तथा नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गरेका छन्। पदयात्रामा सहभागीहरूले विभिन्न धार्मिक तथा सांस्कृतिक नारासहितका ब्यानर र प्लेकार्ड बोकेका हुन्। धर्ममाथि हमला भएको छ, संरक्षण गरौं लगायतका नारासहित सहभागीहरू राजधानीका विभिन्न क्षेत्रमा पदयात्रामा सहभागी भएका हुन्। आयोजक संगठनका अनुसार नेपालको मौलिक धार्मिक तथा सांस्कृतिक पहिचान संरक्षण गर्ने उद्देश्यले पदयात्रा आयोजना गरिएको छ। नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने विषयलाई समेत संगठनले आफ्नो प्रमुख मागको रूपमा अघि सारेको छ। पदयात्राको क्रममा सनातन धर्म र संस्कृतिको संरक्षण, धार्मिक तथा सांस्कृतिक सम्पदाको रक्षा र हिन्दू राष्ट्रको मागसहित विभिन्न नाराहरू लगाइएको थियो। धार्मिक पदयात्रामा विभिन्न क्षेत्रका धर्मावलम्बी तथा सनातन धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको सहभागिता रहेको आयोजकले जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रोपाई सकिँदा समेत मधेस सहित देशका विभिन्न भागमा रासायनिक मलको सहज आपूर्ति हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रचण्डले समयमा पर्याप्त मल उपलब्ध गराउने सरकारको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन हुन नसकेको र उपलब्ध मल समेत कालोबजारी तथा बिचौलियाको कारण किसानसम्म पुग्न नसकेको गुनासो व्यापक रहेको बताए। नेपालमा मल आयातको प्रक्रिया जटिल भएकाले समयमा नै पूर्व तयारी आवश्यक रहेको उल्लेख गरेका प्रचण्डले आफ्नो नेतृत्वको तत्कालीन सरकारले यही विषयको गम्भीरता बुझेर समयमै मल आपूर्ति तथा वितरण गर्नुको साथै अर्को आर्थिक वर्षको लागि समेत बजेट सुनिश्चित गरेको दावी गरेका छन्। उनले सरकारलाई रासायनिक मलको आयात प्रक्रिया यथाशीघ्र पूरा गरी पर्याप्त आपूर्ति सुनिश्चित गर्न आग्रह गरेका छन्। साथै आगामी वर्षको लागि समेत समयमै तयारी गर्न र मलको कालोबजारी तथा बिचौलियामाथि प्रभावकारी नियन्त्रण गर्न माग गरेका छन्। किसानलाई मल सहज पारदर्शी रूपमा वितरण गर्ने व्यवस्था मिलाउन समेत प्रचण्डले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। अधिवक्ता स्वागत नेपालले रिपोर्टर्स क्लबमा लगाएको ताला खोल्न सरकारसँग माग गरेका छन्। सोमबार भिरकुटी मण्डप स्थित बन्द रिपोर्टर्स क्लबको बाहिर आयोजित पत्रकार सम्मेलनमा बोलेका अधिवक्ता नेपालले नेपालमा पटक पटक प्रेसमाथि आक्रमण भएको र कतिपय अवस्थामा सञ्चारकर्मीले स्वतन्त्र रूपमा रिपोर्टिङ गर्न नपाउने अवस्था आएको बताए। सही कुरा सञ्चार माध्यम मार्फत सार्वजनिक गर्न समेत कठिन हुने गरेको परिस्थितिको उल्लेख गरेका उनले यस्तो समयमा रिपोर्टर्स क्लबले आफ्नो सञ्चारकर्म अघि बढाएको बताए। अधिवक्ता नेपालले रिपोर्टर्स क्लबका सञ्चालक तथा अध्यक्ष ऋषि धमलाले विगतमा कठिन र जटिल परिस्थितिमा गरेको पत्रकारिता तथा सञ्चारकर्मको खुलेर प्रशंसा गरे। उनले धमलाले विभिन्न चुनौतीपूर्ण अवस्थामा पनि सञ्चारकर्मलाई निरन्तरता दिएको बताए। विगतको स्मरण गर्दै नेपाल सरकारले ल्याएको बजेटको समीक्षा गर्न समेत सरकारका प्रतिनिधिहरू स्वयं रिपोर्टर्स क्लबमा आउने गरेको बताए। अन्य सञ्चार माध्यमको तुलनामा रिपोर्टर्स क्लब विश्वसनीय सञ्चार मञ्चको रूपमा स्थापित भएको उनको दावी रहेको छ। वैदेशिक रोजगार व्यवसायीहरूले वैदेशिक रोजगार विभागमा धरना दिएका छन्। वैज्ञानिक सेवा शुल्क लागू गर्नुपर्ने, हवाई भाडा नियमन गर, वैदेशिक रोजगार बाध्यता होइन आवश्यकता हो। वैदेशिक रोजगार व्यवसायीहरूद्वारा वैदेशिक रोजगार व्यवसाय विभागमा विरोध तथा धरना, वैदेशिक रोजगार व्यवसायीको सम्मान गर, व्यवसायमाथि राज्यको दमन बन्द गर, अर्थतन्त्रमा योगदान दिने व्यवसायीको सम्मान गर लेखिएको प्लेकार्ड सहित उनीहरूले धरना दिएका छन्। जाजरकोटमा एक व्यक्तिले शिवालय गाउँपालिकाको कार्यालयमा आगो लगाउने धम्की दिएका छन्। यो समाचार जनआस्थाले प्रकाशित गरेको छ। सोही गाउँपालिकाको वडा नम्बर 3 सीमा निवासी रमेश कुमार साईले फेसबुक मार्फत कार्यालय घेराउ गर्ने र आगो लगाउने धम्की दिएका हुन्। गाउँपालिकाले केही पूर्व जनप्रतिनिधि सहित नाता पर्ने व्यक्तिहरूलाई भूमिहीन तथा अव्यवस्थित बसोबासीको रूपमा जग्गा उपलब्ध गराउन लागेको भन्दै साईले विरोध स्वरूप आगो लगाउने धम्की दिएको बताइएको छ। रोचक के छ भने धम्की दिने साई गाउँपालिका अध्यक्ष शेरबहादुर साईका आफन्त हुन्। मेरा कान्छा बाउको छोरो हो, जाँड खाएर फेसबुकमा के के लेखेको रहेछ, मैले प्रहरीलाई खबर गरेको छु, अध्यक्ष साईको भनाइ रहेको छ। फेसबुक मार्फत धम्की दिएका साईले अहिले उक्त स्ट्याटस भने डिलिट गरिसकेका छन्। यद्यपि उनको धम्कीले यतिबेला गाउँपालिकामा त्रास सिर्जना गरेको बताइएको छ। जंगलमा मृत फेला परेका कपिलवस्तु स्थित कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंहको पोस्टमार्टम गर्ने तयारी गरिएको छ। हराएको 3 दिनपछि उनको शव जंगलमा फेला परेको थियो। एसपी मनोहर प्रसाद भट्टका अनुसार सिंहको शव पोस्टमार्टममा लगिएको हो। यसको लागि शव लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पठाइएको छ। उनका छोरा भारतमा अध्ययनरत रहेका थिए। बुवा बेपत्ता भएको खबरपछि उनी स्वदेश फर्किएका छन्। उनले यस घटना अनुसन्धानको लागि ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएका छन्। पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका नेता सिंहले जंगल क्षेत्रमा साथीहरूसँग मिलेर रिसोर्ट खोल्ने र कृषि फर्म सञ्चालनको तयारी गरेका थिए। सोही क्रममा कृषि फर्म जाने क्रममा बाटो बिराएर जंगलमा हराएको भन्दै कोहीलाई फोन गरेर जानकारी पनि गराएका थिए। उनी सवार मोटरसाइकल गोरुसिंगे क्षेत्रको जंगलमा फेला परेपछि उनको खोजी थालिएको थियो। आइतबार उनको शव सोही जंगल क्षेत्रमा फेला परेको हो। उनको साथमा मोटरसाइकलको चाबी, पर्स लगायत सामान पनि भेटिएको थियो। प्रहरीका अनुसार उनको शरीरमा बाहिरी चोट केही देखिएको छैन। श्वास प्रश्वासमा समस्या र उच्च रक्तचाप थियो भने औषधि पनि सेवन गर्दै आएको बताइएको छ। काभ्रेपलाञ्चोकको दोलालघाट स्थित सुनकोशी नदीमा हाम फालेर 4 दिनदेखि बेपत्ता दम्पतिको इन्द्रावती नदीमा सोमबार अन्तिम संस्कार गरिएको छ। हाम फालेका दुई मध्ये पत्नी तिलकुमारीको मात्रै शव ओखलढुङ्गामा फेला परेको अवस्थामा सोमबार दुवैको अन्त्येष्टि गरिएको छ। नदीमा सँगै हाम फालेका बेपत्ता केदारनाथको अवस्था अझै अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिएका हुन्। काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 8 दोलाल घाटबाट बुधबार साँझ पतिसँगै बेपत्ता भएका मण्डन देउपुर नगरपालिका 7 की 67 वर्षीय तिलकुमारी पराजुलीको शव सिन्धुली र ओखलढुङ्गाको सीमास्थित सुनकोशी नदीमा आइतबार फेला परेको थियो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बल्खो स्थित सुनकोशी नदीको किनारमा तैरिएको अवस्थामा तिलकुमारीको शव फेला परेको सूचना अधिकारी विष्टले जानकारी दिएका छन्। केदारनाथको खोजी भए पनि नभेटिएपछि कुशको शव बनाएर दाह संस्कार गरिएको छ। तिलकुमारीको शवसँगै केदारनाथको पनि कुशको शव बनाएर उनको परिवारले हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरेका छन्। तिलकुमारी बोनम्यारो क्यान्सरबाट पीडित रहेको बताइएको छ। पराजुली दम्पतिले बुधबार साँझ नदीमा एकैसाथ हाम फालेका थिए। त्यही रातिदेखि नै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको साथै स्थानीयले खोजी कार्य जारी राखेका थिए। मानव बेचबिखन तथा ओसार पसार र जबरजस्ती करणी सम्बन्धी मुद्दामा फरार रहेका धनुषाका एक व्यक्ति कतारबाट पक्राउ परेका छन्। घटनापछि फरार रहेका धनुषाको धनौजी गाउँपालिका 5 बस्ने ताहिर राइन पक्राउ परेका हुन्। उक्त कसुरको अनुसन्धानको क्रममा अन्तर्राष्ट्रिय स्तरमा खोज तलास तथा पक्राउको लागि इन्टरपोल मार्फत रेड नोटिस जारी गरिएको थियो। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोल महासचिवालयले सन् 2026 जुलाई 28मा राइन विरुद्ध रेड नोटिस जारी गरेको थियो। इन्टरपोल शाखा र एनसीबी दोहा कतार बीचको समन्वयमा राइनलाई कतारमा पक्राउ गरिएको हो। पक्राउ परेका राइनलाई कतारबाट कतार एयरवेजको उडान मार्फत सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइएको थियो। विमानस्थलमा इन्टरपोल शाखा एनसीबी काठमाडौँबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय धनुषा पठाएको हो।
पाल्पाको तिनाउ गाउँपालिका 4 चिउरी डाँडा स्थित भित्री कच्ची सडकमा सोमबार जीप दुर्घटना हुँदा चालकसहित 10 जना घाइते भएका छन्। घाइते मध्ये 4 वर्षीय एक बालकको अवस्था गम्भीर रहेको छ। माथागढी गाउँपालिका 5 बनसिड डाँडाबाट बुटोलतर्फ जाँदै गरेको लु 1 ज 2237 नम्बरको मुस्ताङ पिकअप जीप अनियन्त्रित भई सडकबाट करिब 110 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटना लगतै प्रहरी सहायक निरीक्षक खिलबहादुर राणाको नेतृत्वमा खटिएको ट्राफिक सहितको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरेको थियो। घाइते सबै 10 जनालाई उपचारको लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको छ। पश्चिम नवलपरासीको सुस्ता भूमि जोगाउन स्थानीय र सुरक्षाकर्मी सामूहिक रूपमा श्रमदान मार्फत अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। नारायणी नदीमा पानीको बहाव बढ्दै गाउँ बस्तीमा डुबान र कटानको जोखिम बढेपछि बस्तीमा पस्न नदिन स्थानीय बोरामा बालुवा तथा माटो भरेर नदी किनारमा राख्दै अस्थायी बाँध निर्माणमा जुटेका छन्। सुस्ता गाउँपालिका 5 को सुस्ता थारूटोलदेखि सीमास्थलका रूपमा चिनिने सिमलको रुख आसपासको क्षेत्रमा बुधबारदेखि स्थानीयवासी र सेना प्रहरी र सशस्त्र प्रहरीको सामूहिक रूपमा तटबन्ध निर्माणमा खटिएका छन्। बोरामा बालुवा भरेर नाइलनको डोरीले बाँध्दै नदीको बहाव नियन्त्रण गर्ने प्रयास भइरहेको छ। ढुवानीको जोखिम न्यूनीकरण गर्न स्थानीय समुदाय नै अग्रसर भएर अस्थायी संरक्षणको काम गरिरहेको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।